यो कान्छो जिल्ला नवलपुर र सानो पार्टी साझा विवेकशील पार्टी, सङ्ख्याको हिसाबले हामी सानो होला तर विचारको हिसाबले कुनै पनि पार्टीभन्दा कम छैनौँ। त्यो पार्टीको जिल्ला संयोजकको हैसियतबाट म राष्ट्रबाट के पाएँ भन्ने भन्दा पनि म राष्ट्रलाई के दिन सक्छु भन्ने मान्यता लिएर म यो पार्टीमा आएको हो। जति पनि यस पार्टीमा हामी लागेका छौँ, मलाई लाग्छ 100% सबै युवा र सचेत र बौद्धिक वर्ग लागेका छौँ। अब म यही राजनीतिक फोहोरी खेल सफा गर्नको लागि यो फोहोरमा म आफै बस्नुपर्छ। यो फोहोरमा बसेर हामी जस्ता युवाहरूले सफा गर्नुपर्छ। पुराना पार्टीहरूले पनि मलाई लागेको भएदेखि कुनै ठाउँ दिन्थ्यो होला, तर ती पार्टीहरूमा लागेर मैले पाउने के, सायद मैले त पाउँथेँ होला, तर यो राष्ट्रले पाउने थिएन। युवा पुस्ता र सचेत नागरिकहरूमा वितृष्णा उब्जिएको छ। त्यो वितृष्णा ममा पनि थियो। व्यवसाय गरेर आफ्नो व्यवसाय गरेको व्यक्ति राजनीतिलाई फोहोरी खेलको रूपमा बुझेर राजनीति फोहोरी खेल हो, यसमा लाग्नु हुँदैन भन्ने केही वर्ष अगाडि ममा पनि थियो। हामी जस्ता युवाहरू, हामी जस्ता सचेत नागरिकहरू यो राजनीतिबाट बाहिर बसिदिने हो भने यी हाम्रा अग्रज नेताहरूले हामीहरूलाई सधैँ शासन गरिरहन्छन्, सधैँ आफूहरू मात्रै बन्नेछन्, आफ्नो पार्टी मात्रै बनाउनेछन्, आफ्ना कार्यकर्ताहरू मात्रै बनाउँछन् र आम नागरिकको समस्या सम्बोधन गर्ने छैनन्। र यो अवस्थालाई चिर्नको लागि हामी युवाहरू एक ठाउँमा आउनुपर्छ।
कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रो अर्को कार्यक्रम रहेको छ जिल्ला संयोजक घोषणा र यसका लागि गण्डकी प्रदेश संयोजक श्री महेश भण्डारी तथा पार्टी संयोजक रवीन्द्र मिश्रज्यूलाई यस स्टेजमा आएर नवलपुर जिल्लाबाट जिल्ला संयोजक चयन हुनुभएका सदस्यलाई जिल्ला संयोजक घोषणा गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन। मेरो पालोमा म आफ्ना अभिव्यक्तिहरू राख्ने नै छु। अहिले घोषणाको औपचारिकताको निम्ति यहाँनिर उपस्थित भएको छु। नेपालको सबैभन्दा कान्छो जिल्ला नवलपुरको पार्टी संयोजकको रूपमा हामीले यसै क्षेत्रका युवा व्यवसायी, सामाजिक शिक्षा र नैतिक शिक्षा लगायतका विषयहरूमा नेपालीमा पढाइ हुनुपर्छ भन्ने फरक खालको उत्तराधुनिक अभियानका अभियन्ता युवा व्यवसायी हरि प्रसाद गौतमजीलाई हामीले नवलपुर जिल्लाको पार्टी संयोजकको रूपमा यहाँनिर घोषणा गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ।
बिहान उठ्दा काख हिमालको होस्, कर्म यस्तो गरौँ कि त्यसमा छाप हिमालको होस्। यति भइसके बरु मरि नै किन नजाउँ, मर्दाखेरि पनि यो माटो नेपालको होस्। भर्खर मात्र यो माटो देखेर मलाई चाहिँ पुलकित भयो, भावना जागृत भयो र भर्खरै मात्र जिल्ला संयोजकमा चयन हुनुभएका श्री हरि प्रसाद गौतमज्यूलाई आफ्ना केही अभिव्यक्ति राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र सम्पूर्ण उपस्थितहरूमा नवलपुर जिल्लाको तर्फबाट हार्दिक नमस्कार गर्छु। आज तपाईँहरूको बिचबाट तपाईँहरूलाई साँची राखेर साझा विवेकशील पार्टीको जिल्ला संयोजकको जिम्मेवारी दिन पाउँदा धेरै खुसी छु र अलिकति चिन्तामा पनि छु। यो जिम्मेवारीलाई मैले पुरा गर्न र तपाईँहरूको साथ, नवलपुरवासीको साथ, गण्डकी प्रदेशका आम नागरिकको साथ मैले कसरी पाउँछु, कसरी लिन सक्छु, त्यस विषयमा म चिन्तामा परेको छु। यो राष्ट्रलाई हाम्रै जीवनकालमा समृद्ध राष्ट्र बनाउन, विकसित राष्ट्र बनाउन हामी यो अभियानमा जुटेका छौँ र सम्पूर्णको साथ पाउँछौँ भन्ने हामी आशावादी छौँ। र मैले यहाँ अलिकति बोले, सम्पूर्ण यहाँ उपस्थित हुने साझा विवेकशील पार्टीका पार्टी संयोजक, केन्द्रीय सदस्य र उपस्थित सम्पूर्णमा आभार प्रकट गर्दै हामी राजनीतिक संस्कार, यो पुराना पार्टीहरूको राजनीतिक संस्कार देखेर हुर्किएका हौँ। यो संस्कारले 2007 सालदेखि यो 70 वर्षको पिरियडमा सुख समृद्धि ल्याउँछ भन्ने हामीले सपना देखेका थियौँ र उहाँहरूलाई हामीले विश्वास गरेर मत र विजयी बनाएर अगाडि बढाएका थियौँ र त्यो आशा उहाँहरूले देखाउनु भएको सपना, उहाँहरूले देखाउनु भएको समृद्ध नेपालको सपना उहाँबाट पुरा हुन सकेन र युवा पुस्ता र सचेत नागरिकहरूमा वितृष्णा उब्जिएको छ। त्यो वितृष्णा ममा पनि थियो। व्यवसाय गरेर आफ्नो व्यवसाय गरेको व्यक्ति राजनीतिलाई फोहोरी खेलको रूपमा बुझेर राजनीति फोहोरी खेल हो, यसमा लाग्नु हुँदैन भन्ने केही वर्ष अगाडि ममा पनि थियो। म यो राजनीतिबाट टाढै बस्नुपर्छ, म आफ्नो व्यवसाय गरेर आफ्नो परिवार अगाडि बढाउनुपर्छ, आफ्नो भविष्य बनाउनुपर्छ भन्नेमा थियो। तर मैले सोच्दै गर्दा हामी जस्ता युवाहरू, हामी जस्ता सचेत नागरिकहरू यो राजनीतिबाट बाहिर बसिदिने हो भने यी हाम्रा अग्रज नेताहरूले हामीहरूलाई सधैँ शासन गरिरहन्छन्, सधैँ आफूहरू मात्रै बन्नेछन्, आफ्नो पार्टी मात्रै बनाउनेछन्, आफ्ना कार्यकर्ताहरू मात्रै बनाउँछन् र आम नागरिकको समस्या सम्बोधन गर्ने छैनन्। र यो अवस्थालाई चिर्नको लागि हामी युवाहरू एक ठाउँमा आउनुपर्छ, सचेत नागरिकहरू एक ठाउँमा आउनुपर्छ, बौद्धिक वर्गहरू एक ठाउँमा आउनुपर्छ भन्ने मान्यता राखेर अब म यही राजनीतिक फोहोरी खेल सफा गर्नको लागि यो फोहोरमा म आफै बस्नुपर्छ, यो फोहोरमा बसेर हामी जस्ता युवाहरूले सफा गर्नुपर्छ भन्ने अठोट लिएर जब साझा विवेकशील पार्टीको अभियान सुरु भयो, जब साझा विवेकशील पार्टी अगाडि आयो, मैले दायाँ बायाँ नसोचिकन जब रवीन्द्र मिश्र लगायतको टिमले यो पार्टीलाई अगाडि ल्याउनुभयो, अब उहाँ जस्ता यो राष्ट्रको लागि योगदान दिन आउनुभएका व्यक्तिहरूलाई हामी पनि साथ दिनुपर्छ भनेर म दायाँ बायाँ नसोचिकन यो पार्टीमा आबद्ध भएर निरन्तर यी अभियानहरूमा अगाडि बढिरहेको छु र तपाईँहरूको साथ पनि पाइरहेको छु। यो पार्टीमा मैले पुराना पार्टीहरू पनि पाएको थिएँ, पुराना पार्टीहरूले पनि मलाई लागेको भएदेखि कुनै ठाउँ दिन्थ्यो होला, तर ती पार्टीहरूमा लागेर मैले पाउने के, सायद मैले त पाउँथेँ होला, तर यो राष्ट्रले पाउने थिएन। कुनै ठाउँको एउटा नेताको पछि लागेको भएदेखि मेरो भविष्य बन्थ्यो होला, मैले कमाउँथेँ होला, मेरो परिवार मैले समुन्नत परिवारको रूपमा लान सक्थेँ होला, तर राष्ट्रको लागि मैले जुन योगदान दिन मेरो भित्री इच्छाले मैले यो राष्ट्रको लागि योगदान गर्छु भन्ने छ, त्यो मैले राष्ट्रलाई योगदान दिन सक्ने थिइनँ। म नि त्यही फोहोरी खेलमा रुमलिएर त्यही फोहोरी खेलमा लटपटिने थिएँ र यसलाई चिर्नको लागि अब यो फरक तरिकाले म राष्ट्रबाट के पाएँ भन्ने भन्दा पनि म राष्ट्रलाई के दिन सक्छु भन्ने मान्यता लिएर म यो पार्टीमा आएको हो। जति पनि यस पार्टीमा हामी लागेका छौँ, मलाई लाग्छ 100% सबै युवा र सचेत र बौद्धिक वर्ग लागेका छौँ। उहाँहरूको पनि विचार यही छ, हाम्रै जीवनकालमा यो राष्ट्रलाई समृद्ध बनाउने हाम्रो लक्ष्य हो। आज यति भनिरहँदा एउटा युवाको प्रतिनिधित्व गरिरहँदा म यस मञ्चबाट ती खाडी मुलुकहरूमा, ती विदेशी भूमिहरूमा आफ्ना रगत र पसिना बगाउने 60 लाख युवाहरूलाई पनि सम्झिन चाहन्छु। उहाँहरूको प्रतिनिधित्व गरिरहेको छु र त्यो उहाँ 60 लाख युवाहरूलाई यही राष्ट्रमा, यही नेपालमा, हाम्रै जन्मभूमिमा कर्म गरेर पसिना बगाएर रगत बगाउनु परेन, पसिना बगाएर उद्यमी र उद्यमशील समाज बनाउनको लागि साझा विवेकशील पार्टी सबै हामी त्यसमा लागि पर्नेछौँ। त्यो 60 लाख युवाहरूको रगतको मूल्य अब हामीले विदेशबाट होइन, रेमिटेन्समा खोज्ने होइन, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो नगर बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। म ती 60 लाख युवाहरूलाई पनि अब नेपालमा तपाईँहरू फर्किएर राजनीतिक अवस्था व्यवस्थाहरू धेरै परिवर्तन भएका छन्।
ती राजनीतिक व्यवस्था परिवर्तन गर्ने जुन राजनीतिक पार्टीहरूलाई अब धन्यवाद दिएर उहाँलाई सम्मान गरेर सल्लाहकारको रूपमा राखेर ती 60 लाख युवाहरू नेपाल फर्केर यो राजनीतिलाई हस्तक्षेप गरेर हामी समृद्ध नेपाल बनाउनुको लागि अगाडि बढ्नु छ। सम्पूर्ण 60 लाख युवाहरूलाई म नेपाल आफ्नै राष्ट्रमा पसिना बगाउन यही मञ्चबाट पनि आग्रह गर्छु। र नेपाल सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि यो कान्छो जिल्ला नवलपुर र सानो पार्टी साझा विवेकशील पार्टी सङ्ख्याको हिसाबले हामी सानो हौँला, तर विचारको हिसाबले कुनै पनि पार्टीभन्दा कम छैनौँ। त्यो पार्टीको जिल्ला संयोजकको हैसियतबाट सरकारलाई के भन्छु भने कुनै पनि खाडी मुलुकमा गएर श्रम सम्झौता गरेर गर्व गर्नुभन्दा गाउँमा एउटा कुटीर उद्योग खोलेर 5जनालाई रोजगार देऊ अनि त्यो गर्व गर, त्यो सम्मान गर्न लायक हुनेछ। म यो सरकारलाई पनि अनुरोध गर्छु। र हामीले म यो मञ्चबाट बोलिरहँदा गत चुनावमा प्रतिनिधि सभाको चुनावमा म यसै क्षेत्रबाट नवलपुरको क्षेत्र नम्बर 1बाट उम्मेदवार पनि बनेको थिएँ र जसले हामीलाई साझा विवेकशील साझा पार्टीलाई अब यो पार्टीले गर्छ, अब नेपालीको मुहारमा खुसी ल्याउने पार्टी हो भनेर हामीलाई साथ दिनुभयो, आफ्नो मन र मत दिनुभयो, उहाँहरूलाई यही मञ्चबाट पनि अहिले फेरि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ अटुट रहनेछ, यो साथ बढ्दै जानेछ। अब यो वैकल्पिक राजनीतिले नेपाललाई समृद्ध बनाउनेछ। हाम्रै जीवनकालमा समृद्ध बनाएर समृद्धि हेरेरै मर्ने हो। रवीन्द्र मिश्रले भन्नुहुन्छ, मलाई त समृद्धि नहेरी कालले पनि लैजान्न, यो राष्ट्र समृद्ध हुने गरी परिवर्तन नभए त मलाई काल पनि लिन आउँदैन भन्नुहुन्छ। त्यसरी नै हामी सम्पूर्ण विवेकशील सदस्यहरूले पनि त्यो भन्ने गर्छौँ, समृद्धि हामीले नै गर्ने हो र ती 60 लाख युवाहरूलाई स्वदेशमै ल्याएर राजनीतिक र आर्थिक क्रान्तिमा हामी अगाडि बढ्ने हो भन्दै म यस ठाउँबाट फेरि तपाईँहरू उपस्थित सम्पूर्णलाई आभार प्रकट गर्दै नवलपुर जिल्लाका पार्टीका सदस्य साथीहरूलाई धन्यवाद, गण्डकी प्रदेशबाट पाल्नुहुने साथीहरूलाई अनि छिमेकी जिल्लाहरूबाट र सबै ठाउँबाट पाल्नुहुने साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै तपाईँहरूको यो गरिमामय उपस्थितिलाई म यो जिम्मेवारी लिएको छु। यो जिम्मेवारीलाई सहज स्वीकारेर यसलाई एउटा लक्ष्यमा पुर्याउने अठोट पनि व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हाम्रो पार्टीको बारेमा धेरै कुराहरू पार्टी संयोजक लगायत डाक्टर सूर्यराज आचार्य, केशव दाहाल, मुमाराम खनालज्यू, सङ्गठन विभाग प्रमुख मुमाराम खनाल यहाँबाट प्रष्ट हुने नै छ। यति भन्दै मैले यहाँ एउटा कुरा फेरि जोड्न पनि चाहेँ। अब हामीलाई यो पुराना राजनीतिक पार्टीहरूमा आशा छैन। यो राजनीतिक पार्टीहरू जुन हामीले एउटा दुईवटा पार्टीहरूमा एउटा दुईवटा नेताहरूलाई आशा धेरै गरेका छौँ, फलानु पार्टीको फलानु नेता राम्रो छ, यसले त गर्छ, तर त्यो मलाई लाग्दैन, त्यो मलाई विश्वास छैन, त्यो विश्वास पनि ममा टुटिसकेको छ। किनकि एउटा कुहेको आलु जुन बोरामा छ त्यहाँ दुईवटा सब्जी आलु भएर धेरै दिन टिक्दैन, त्यो कुहुन्छ नै। यति भन्दै उहाँहरूलाई नि यदि साँच्चै नै सत्य आलु रहने हो भने छोड्नुहोस् पुराना पार्टीहरू, विद्रोह गर्नुहोस्, त्यहाँबाट आउनुहोस् वैकल्पिक राजनीतिक धारमा, हामी सँगै हिँड्यौँ, समृद्ध राष्ट्र बनाउनको लागि सहयात्रा गरौँ भन्दै आज यस मञ्चबाट बिदा हुन चाहन्छु। मलाई यो संयोजक पदमा जिम्मेवारी दिनुहुने सम्पूर्ण केन्द्रीय टिम, केन्द्रीय संयोजक, गण्डकी प्रदेश संयोजक महेश भण्डारीज्यू अनि जिल्लाका सम्पूर्ण साथीहरूलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु।